12 कति 10 जना भयौँ है, 10 जना हुन्छ। चेक। आउनुहोस्, हामी कक्षालाई सुरु गर्नेछौँ। हामी विश्वासको प्रतिरक्षा अर्थात् अपोलोजेटिक्स भन्ने क्लासमा छौँ। कतिजनालाई थाहा छ यो क्लास चाहिँ अपोलोजेटिक्स हो भनेर? थाहा छैन होइन? अनि यो क्लासमा हामीले धेरै विषयमा हेरिसकेका छौँ होइन, कसरी त्यहाँ चाहिँ सबै कुराहरू सृष्टि भयो, परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयमा हामीले हेऱ्यौँ सुरुवाती क्लासहरूमा होइन। अनि त्यसपछि कसरी त्यहाँ चाहिँ सबै कुराले चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई देखाउँदछ, त्यहाँ चाहिँ सृष्टिकर्ता हुनुपर्छ भन्ने कुरालाई देखाउँदछ। हामीले त्यहाँ चाहिँ नास्तिकवाद, त्यसपछि त्यहाँ चाहिँ भनौँ न विभिन्न धर्महरूले जे सिद्धान्तहरू सिकाउँदछन् होइन, ती सिद्धान्तहरूलाई पनि हामीले चिरेर हेरिसकेका छौँ होइन, कसरी बाइबलले चाहिँ ती सबै सिद्धान्तहरूलाई खारेज गर्छ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसपछि कसरी नयाँ करार अर्थात् नयाँ करार र पुरानो करार, बाइबल चाहिँ के छ त, सम्पूर्ण रूपमा परमेश्वरको वचन हो भन्ने कुरालाई हामीले हेऱ्यौँ र कसरी यो चाहिँ भरपर्दो छ भन्ने कुरालाई हामीले हेऱ्यौँ, कसरी यसमा त्रुटिहरू छैनन् भन्ने कुरालाई हामीले हेऱ्यौँ र कसरी बाइबल चाहिँ के हो त परमेश्वरको वचन हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। र त्यति मात्र नभएर कसरी बाइबल चाहिँ के त अहिलेसम्म भनौँ ऐतिहासिक पुस्तक हो होइन, यसलाई कसैले पनि के गर्न सक्दैन, ऐतिहासिक पुस्तक होइन भनेर प्रमाणित गर्न सक्दैन भन्ने कुरा पनि हामीले क्लासमा हेरिसकेका छौँ। र त्यसपछि येशू ख्रीष्ट ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो, अरू विभिन्न धर्महरूमा जस्तो त्यसो भएका ईश्वरहरू जस्तो दन्ते कथा नभएर येशू ख्रीष्ट चाहिँ वास्तवमै इतिहासमा जीवित रहनु भएको, इतिहासमा जिउनु भएको व्यक्ति हुनुहुन्थ्यो भनेर पनि हामीले कक्षाहरूमा हेरिसकेका छौँ। र अब आजको कक्षामा हामी हेर्नेछौँ कि जब हामी गएर मानिसहरूलाई सुसमाचार सुनाउँछौँ तब हामीले कस्ता प्रश्नहरूको सामना गर्दछौँ। आज कक्षामा हामी के हेर्छौँ, जब हामी गएर मानिसहरूलाई सुसमाचार सुनाउँछौँ, येशू ख्रीष्टको विषयमा बताउँदछौँ, येशू ख्रीष्टले चाहिँ मुक्ति दिनुहुन्छ, येशू ख्रीष्टले पापको क्षमा दिनुहुन्छ, येशू ख्रीष्टमा मात्रै पाप क्षमा छ, येशू ख्रीष्टको नाउँमा मात्रै मुक्ति छ भनेर हामी मानिसहरूलाई बताउँछौँ भने अब त्यहाँ चाहिँ उनीहरूले के गर्छन् त, प्रश्न गर्छन्। पहिलो प्रश्न कसको विषयमा गर्छन्? उनीहरूले परमेश्वरको विषयमा गर्छन्। दोस्रो प्रश्न बाइबलको विषयमा उनीहरूले गर्दछन्। तेस्रो प्रश्न येशू ख्रीष्टको विषयमा उनीहरूले गर्दछन्। चौथो प्रश्न आश्चर्य कर्महरूको विषयमा उनीहरूले प्रश्न गर्दछन् होइन, सुसमाचारका पुस्तकमा भएका घटनाहरू भनौँ न विशेष गरी होइन, येशू ख्रीष्टले जुन आश्चर्य कर्महरू गर्नुभयो, याद गर्नुहोस् त ती विषयमा होइन, बाइबल नयाँ करारमा उल्लेख भएका घटनाहरूको विषयमा उनीहरूले प्रश्न गर्दछन्, विशेष गरी यसलाई भन्नुपर्दाखेरि। त्यसपछि हामी हेर्छौँ भने उनीहरूले मुक्ति चाहिँ किन ख्रीष्टबाट मात्रै त होइन, अरूबाट किन हुँदैन, किनकि सबै बाटोले त एकै ठाउँमा लैजान्छ भनेर उनीहरूले तर्क गर्छन् नि, याद छ? पेप्सी कोला आउनु पऱ्यो भने मूलपानीबाट पनि आउन सक्छु, म भोडेबाट पनि आउन सक्छु, सानो ठिमीबाट पनि आउन सक्छु, कोटेश्वरबाट, जडीबुटीबाट, चाबेलबाट आउन सक्छु, सबै जुनबाट आए पनि म पेप्सी कोलै पुग्छु नि भन्ने टाइपको उनीहरूले तर्क गर्छन् होइन, किन येशू ख्रीष्ट मात्रै त मुक्तिको निम्ति भनेर उनीहरूले प्रश्न गर्दछन्। र त्यसपछि अन्तिम प्रश्न हामी हेर्छौँ भने अन्तिम प्रकारको प्रश्न, उनीहरूले चाहिँ क्रिस्चियनिटीलाई संसारका अरू धर्महरूसँग जाँचेर उनीहरूले के गर्छन्, प्रश्न गर्छन्, किन क्रिस्चियनिटी चाहिँ अलग छ त? होइन, यो धर्म र यो धर्मले भन्न खोजेको कुरा एउटै हो नि होइन, सबै धर्मले प्रेम गर भन्छ, सबै धर्मले पाप नगर भन्छ, सबै धर्मले असल हौ भन्छ, के फरक छ त क्रिस्चियनिटी भन्ने विषयमा उनीहरूले प्रश्न गर्दछन्। अनि आजको कक्षामा हामी यही प्रश्नहरूलाई हेर्नेछौँ। अनि आजको कक्षामा यही प्रश्नहरूको विषयमा हामी एकअर्कासँग संवाद गर्नेछौँ। विशेष गरी यो कक्षा चाहिँ टिचिङ भन्दा पनि हामी के गर्नेछौँ, एक्सर्साइज गर्नेछौँ। यो कक्षामा हामी चाहिँ यहाँ अगाडिबाट केही कुराहरू बताउने भन्दा पनि हामी एकअर्कासँग होइन त्यसो हामी के गर्नेछौँ, वाद विवाद गर्नेछौँ। वाद विवाद भन्दा पनि अझ यसलाई वार्तालाप भनौँ होइन, एक अर्कासँग हामी बातचित गर्छौँ, वार्तालाप गर्नेछौँ र हामी त्यहाँ चाहिँ के गर्नेछौँ, यी प्रश्नहरूको निचोड निकाल्नेछौँ। यस्ता प्रश्नहरूलाई हामी कसरी जवाफ दिने भनेर हामी त्यहाँ छेउ निचोड निकाल्नेछौँ। अब कस्ता प्रश्नहरूको विषयमा हामी हेर्नेछौँ, हेर्नुहोस् है त, यही प्रश्नहरूलाई हामी आजको कक्षामा हेर्नेछौँ। र जो व्यक्तिहरूले रेकर्डिङमा पछि हेर्नुहुन्छ उहाँहरूले पनि आफ्नो ठाउँमा होइन, आफूसँग भएका व्यक्तिहरूसँग बसेर तपाईँले यो अभ्यासलाई गर्न सक्नुहुन्छ, यी प्रश्नहरूमा तपाईँले छलफल गर्न सक्नुहुन्छ। र यदि कुनै तपाईँलाई भनौँ न कुनै दुविधा भएमा, कुनै कुराहरू तपाईँलाई नबुझे जस्तो लागेमा, कुनै कुरा थाहा नभएमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, पहिलो प्रश्न छ, म विश्वास गर्दिनँ कि परमेश्वर हुनुहुन्छ। यो कसले भन्छ? नास्तिकले भन्छ। म विश्वास गर्दिनँ कि त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनेर होइन, परमेश्वर हुनुहुन्छ भन्ने कुरा म विश्वासै गर्न सक्दिनँ भनेर उनीहरूले भन्छ नास्तिकहरूले। अनि अर्को त्यहाँ चाहिँ छन् अज्ञानतावादी भन्ने, परमेश्वर भए तापनि हामी उहाँलाई जान्न सक्दैनौँ होइन, परमेश्वर भए तापनि हामी उहाँलाई जान्न सक्दैनौँ भनेर उनीहरूले भन्दछन्। अब यस्तो प्रकारको वक्तव्यलाई अथवा यस्तो प्रकारको कुरालाई हामीले कसरी जवाफ दिने होइन, यो विषयमा हामी छलफल गर्नेछौँ। दोस्रो प्रश्न छ, किन असल परमेश्वरले दुष्टतालाई अनुमति दिनुहुन्छ? होइन, परमेश्वर त असल हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ भने किन उहाँले दुष्टतालाई के गर्नुहुन्छ, अनुमति दिनुहुन्छ? किन त्यहाँ छेउ सङ्कष्टहरू छन् भनौँ न होइन, त्यहाँ छेउ कठिनाइहरू, पीडाहरू त्यहाँ छेउ किन छन्? किन रोग बिमारहरू त्यहाँ छेउ छन्? किन? किनकि परमेश्वर त असल हुनुहुन्छ। अनि परमेश्वर असल हुनुहुन्छ भने यी खराब कुराहरू हाम्रो माझमा किन आज पनि अस्तित्वमा छन् भनेर उनीहरूले भन्दछन्। अब यस्तो प्रश्नलाई कसरी जवाफ दिने, हामी छलफल गर्नेछौँ एकछिनमा। त्यसपछि तेस्रो प्रश्न, परमेश्वर कहाँबाट आउनुभयो? ठिक छ, सबै कुरा परमेश्वरले बनाउनु भयो, परमेश्वर कहाँबाट आउनुभयो त? परमेश्वरलाई कसले बनायो भनेर उनीहरूले भन्दछन् होइन। अनि अथवा परमेश्वरले सृष्टि गर्नुभन्दा अगाडि उहाँ के गर्दै हुनुहुन्थ्यो त भनेर उनीहरूले प्रश्न गर्दछन्। यस्तो प्रश्नलाई हामीले कसरी जवाफ दिने? अनि अर्को प्रश्न उनीहरूले गर्दछन् त्रिएकता। अनि त्रिएकता भनेको के हो? के क्रिस्चियनहरूले धेरै ईश्वरहरूको आराधना गर्दछन्? बहुईश्वरवाद हो त क्रिस्चियनिटी भनेको भनेर उनीहरूले भन्दछन्। यो प्रश्नलाई हामीले कसरी जवाफ दिने? त्यसपछि अब बाइबलसँग सम्बन्धित प्रश्नहरू हामी हेरौँ। त्यहाँ छ संसारमा आज धेरै धार्मिक पुस्तकहरू छन्। संसारमा आज धेरै धार्मिक पुस्तकहरू छन् जसले आफैलाई पवित्र धर्मशास्त्र भन्दछन् होइन, हो नि त होइन। त्यहाँ धेरै पुस्तकहरू छन्, उनीहरूले पनि त्यसलाई पवित्र धर्मशास्त्र भन्दछन्। अनि त्यहाँ छ वेद छ हिन्दूहरूको, त्यसपछि मुस्लिमहरूको कुरान छ, त्यसपछि सिखहरूको ग्रन्थ साहिब भन्ने उनीहरूको पुस्तक छ, ग्रन्थ साहिब भन्ने पुस्तक छ, अरू धेरै छन् हेर्नुहोस् त, अरू धेरै पुस्तकहरू छन्। त्यसो भए बाइबल मात्रै किन परमेश्वरको वचन हो? जब हामी उनीहरूलाई मानिसहरूलाई सुसमाचार सुनाउन जान्छौँ भने त बाइबलले परमेश्वरको वचनले भन्छ भन्छौँ नि त होइन। अनि उनीहरूले प्रश्न गर्छन् किन बाइबल मात्रै परमेश्वरको वचन हो? गीता किन होइन, वेद किन होइन, होइन ग्रन्थ साहिब किन होइन, कुरान किन होइन, अरू के के छन् हामीलाई थाहा छैन। धेरै देश धेरै धर्महरू छन् संसारमा। मुन्धुम किन होइन? मुन्धुम भनेको थाहा छ? किराँती धर्मको होइन धर्मग्रन्थलाई मुन्धुम भनिन्छ। याद गर्नुहोस् त, किन होइन त बाइबल मात्र किन हो भनेर उनीहरूले भन्दछ। अनि यो प्रश्नको जवाफ कसरी दिने? त्यसपछि अर्को प्रश्न छ, उनीहरूले भन्छन् हामीले येशू ख्रीष्टको विषयमा नयाँ करारमा लेखिएको कुराहरूमा कसरी विश्वास गर्ने, जबकि नयाँ करार त येशू ख्रीष्टभन्दा धेरै समयपछि लेखिएको थियो। उनीहरूले यस्तो प्रश्न गर्दछन्। याद गर्नुहोस् त, नयाँ करार त येशू ख्रीष्टको समयभन्दा धेरै पछि लेखिएको कारण नयाँ करारमा येशू ख्रीष्टको विषयमा लेखिएका कुराहरूमा हामीले कसरी विश्वास गर्ने भनेर उनीहरूले भन्दछन्। अब यो प्रश्नको जवाफ हामीले कसरी दिने? यदि तपाईँले ध्यान दिनुभयो भने यो प्रश्नहरूलाई हामीले सुरुदेखि क्लासमा अध्ययन गर्दै आएका कुराहरू के छन् त? यही प्रश्नहरूको जवाफमा आधारित छन्। तपाईँहरूसँगै यो प्रश्नको जवाफ छ है, अन्त खोज्नै पर्दैन, तपाईँहरूसँगै छ, तपाईँकै नोटमा छ। त्यसै कारण आज हामी अभ्यास गर्छौँ भनेर मैले अघि तपाईँलाई भनेको। त्यसपछि तेस्रो प्रश्न छ, बाइबलमा चाहिँ पूर्ण रूपमा त्यसो विरोधाभासहरू छन् होइन, बाइबलमा चाहिँ धेरै विरोधाभासहरू छन्। त्यसो भए हामीले कसरी बाइबलमा विश्वास गर्न सक्छौँ त? मानिसहरूले भन्छन् त्यसो बाइबलमा विरोधाभासहरू छन् होइन, त्यसो भए हामी कसरी बाइबलमा विश्वास गर्न सक्छौँ त? यो प्रश्नको जवाफ कसरी दिने? चौथो छ, धेरै मानिसहरूले भन्छन् कि मोसाले चाहिँ के गरेनन्, बाइबलका पहिलो 5वटा पुस्तकहरू लेखेका होइनन्। तपाईँ के भन्नुहुन्छ? धेरै मानिसहरूले भन्दछन् पञ्चग्रन्थ चाहिँ मोसाले लेखेका होइनन्, तपाईँ के भन्नुहुन्छ भनेर उनीहरूले प्रश्न गर्छन् होइन। त्यसपछि अर्को प्रश्न छ, के नयाँ करार परिवर्तन भएको छैन र? जबकि यो त इतिहासमा बारम्बार के गरिएको थियो, नक्कल गरिएको थियो होइन। एउटा व्यक्तिले लेख्यो, त्यसपछि फेरि अर्को व्यक्तिले सार्यो, अर्को व्यक्तिले सार्यो, अर्को व्यक्तिले सार्यो, कपी गर्यो नि त होइन। अनि कपी गर्दै जाँदाखेरि के भयो त? नयाँ करार परिवर्तन भयो भनेर उनीहरूले भन्दछन् होइन। नयाँ करार परिवर्तन भयो भनेर उनीहरूले भन्दछन्। अब यो प्रश्नको जवाफ कसरी दिने? नयाँ करार परिवर्तन भएको छैन भनेर तपाईँले कसरी जवाफ दिन सक्नुहुन्छ? त्यसपछि अथवा नयाँ करार भन्दा नि सम्पूर्ण रूपमा बाइबलै भनौँ न यसलाई होइन, बाइबलमा त्यहाँ चाहिँ परिवर्तन भएको छैन होइन, जस्तो सुरुवाती चरणमा थियो त्यही कुराहरू चाहिँ के छन् त अहिले पनि हामीसँग भएको बाइबलमा छन् भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ? त्यसपछि अन्तिम प्रश्न बाइबलको विषयमा, पुनरुत्थानको विषयमा जुन घटनाक्रम बताइएको छ विभिन्न सुसमाचारमा, पुनरुत्थानको विषयमा जुन घटनाक्रमहरू बताइएको छ विभिन्न सुसमाचारमा, त्यसमा विरोधाभास छ। यसलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? पुनरुत्थानको विषयमा विभिन्न सुसमाचारहरूमा बताइएको घटनाक्रमहरूमा विरोधाभास छ, यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? जस्तै उनीहरूले भन्छन्, मत्तीको पुस्तकमा भनिएको, मत्ती र मर्कुसले भन्छन् कि त्यहाँ चाहिँ एकजना स्वर्गदूतले होइन, त्यहाँ चाहिँ के गरे, मरियमलाई होइन बताए येशू ख्रीष्ट चाहिँ बौरी उठिसक्नुभयो भनेर। अनि त्यहाँ चाहिँ फेरि यूहन्ना र लुकाको पुस्तकमा भनिएको छ त्यहाँ चाहिँ दुईजना स्वर्गदूत थिए भनेर। यो त विरोधाभास भयो नि त होइन। अब तपाईँ कसरी यसलाई व्याख्या गर्नुहुन्छ? अरू पनि विरोधाभास छन्, त्यहाँ चाहिँ विरोधाभास जस्तो देखिने कुराहरू छन् होइन, त्यसलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? उनीहरूले त विरोधाभासै भन्छन् अविश्वासीहरूले त, जसले बाइबल पढेको छ होइन। ठिक छ, त्यसपछि अर्को खण्डमा जाउँ, येशू ख्रीष्टको विषयमा प्रश्नहरू। के येशूले म परमेश्वर हुँ भनी दाबी गर्नुभयो? के येशूले म परमेश्वर हुँ भनी दाबी गर्नुभयो? यदि गर्नुभए तापनि मैले किन विश्वास गर्ने, होइन? उहाँले दाबी गर्नुभयो भने मैले किन विश्वास गर्ने भनेर उनीहरूले भन्दछ। त्यसपछि अर्को प्रश्न, सबैले लेख्दै हुनुहुन्छ प्रश्नहरू कि एकछिन समय मैले छिटो छिटो गरिरहेको छु, अलि वेट गर्नुपर्छ, हल्का छिटो भयो। के येशूले म परमेश्वर हुँ भनी दाबी गर्नुभयो? यदि गर्नुभयो भने पनि मैले किन विश्वास गर्ने? भयो। अर्को प्रश्नमा जाउँ। लेख्दै हुनुहुन्छ हजुर, जाउँ अर्को प्रश्नमा। हामीले कसरी थाहा पाउने कि येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो? हामीले प्रचार गर्दै गर्दा त येशू ख्रीष्ट मरेर बौरी उठ्नुभयो भन्छौँ होइन, मृत्युबाट उहाँ बौरी उठ्नुभयो भन्छौँ। अनि उनीहरूले सोध्छन् हामीले कसरी थाहा पाउने त येशू ख्रीष्ट मरेर बौरी उठ्नुभयो भनेर? अर्को प्रश्नमा जाउँ। किन येशू ख्रीष्ट मात्रै परमेश्वरसम्म पुग्ने एक मात्र मार्ग हुनुहुन्छ? किन येशू ख्रीष्ट मात्रै परमेश्वरसम्म पुग्ने एक मात्र मार्ग हुनुहुन्छ? किन येशू ख्रीष्ट मात्रै परमेश्वरसम्म पुग्ने एक मात्र मार्ग हुनुहुन्छ? भयो। अर्को प्रश्नमा जाउँ। सिद्धियो? यदि येशू ख्रीष्ट शुक्रबार क्रुसमा टाँगिनु भयो र आइतबार उहाँ बौरी उठ्नुभयो भने कसरी उहाँ चियानमा 3 दिन 3 रात गाडिनु भयो? यदि येशू ख्रीष्ट शुक्रबार क्रुसमा टाँगिनु भयो र आइतबार बौरी उठ्नुभयो भने कसरी येशू ख्रीष्ट 3 दिन 3 रात चियानमा गाडिनु भयो? पनि धेरै सोधिने प्रश्न हो। यदि येशू ख्रीष्ट शुक्रबार मर्नुभयो र आइतबार बौरी उठ्नुभयो भने, शुक्रबार मर्नुभयो अथवा क्रुसमा टाँगिनुभयो र आइतबार बौरी उठ्नुभयो भने कसरी उहाँ 3 दिन 3 रातसम्म चियानमा रहनुभयो? है, पढाएकै छैन।
सायद रोशन सरको यही क्लास बाँकी छ होला यो विषयमा। ठिक छ, हामी अहिले क्लासमा तपाईँहरूले सक्नुभयो भने म व्याख्या गरौँला नि, हुँदैन? हुन्छ, अर्को उसमा जाउँ। के तपाईँ येशूको कन्या गर्भधारणलाई विश्वास गर्नुहुन्छ? उनीहरूले भन्छन् होइन, हामी कन्याबाट जन्मनु भयो भन्दाखेरि के तपाईँ कन्या गर्भधारणलाई विश्वास गर्नुहुन्छ भनेर उनीहरूले भन्छ। के कन्या गर्भधारणलाई तपाईँ विश्वास गर्नुहुन्छ? कन्या गर्भधारणको विषयमा के त्यहाँ तार्किक, हेर्नुहोस् त, कन्या गर्भधारणको विषयमा के त्यहाँ तर्कसङ्गत, लेख्नुहोस्, तर्कसङ्गत विरोधहरू छैनन् जसले यसलाई आजको समयमा अविश्वसनीय तुल्याउँदछ? कन्या गर्भधारणको विषयमा के त्यहाँ तर्कसङ्गत विरोधहरू छैनन् र जसले गर्दा आज यसलाई अविश्वसनीय बनाउँदछ? तेस्रो प्रश्न, किन बाइबलीय लेखहरूमा आश्चर्यकर्महरूलाई फरक रूपमा प्रस्तुत गरिएको छ? किन बाइबलीय लेखहरूमा एउटै आश्चर्यकर्महरूलाई पनि फरक रूपमा उल्लेख गरिएको छ अथवा प्रस्तुत गरिएको छ? के बाइबलीय आश्चर्यकर्महरू चाहिँ जादु? अर्को प्रश्न है, के एकछिन पर्ख्यौँ है, एकछिन पर्ख्यौँ, सिद्धिया छैन अगाडिको प्रश्न। के गरौँ, अर्को प्रश्नमा जाउँ, भइसक्यो होइन त्यो? ल हुन्छ। के बाइबलीय आश्चर्यकर्म सुरुवाती साधारण मानिसहरूलाई मूर्ख बनाउने जादु टुना मात्रै थियो? के बाइबलीय आश्चर्यकर्म सुरुवाती साधारण मानिसहरूलाई मूर्ख तुल्याउने अथवा मूर्ख बनाउने जादु टुना मात्रै थियो? आश्चर्यकर्म पनि सम्भव हुन्छ र? अर्को प्रश्न, आश्चर्यकर्म पनि सम्भव हुन्छ र? अब अर्को प्रश्न है, येशू ख्रीष्ट मात्रै किन उद्धारको एकमात्र मार्ग हुनुहुन्छ भन्ने विषयमा है त। म चाहिँ हिन्दू परिवारमा अथवा मुस्लिम परिवारमा अथवा अन्य कुनै धर्ममा जन्मिएँ। म चाहिँ हिन्दू परिवार, मुस्लिम अथवा अन्य कुनै धार्मिक परिवारमा जन्मिएँ, त्यसो भए मैले किन येशू ख्रीष्टलाई विश्वास गर्ने? हैन, किन विश्वास गर्ने? म अर्कै धर्ममा जन्मिएको मान्छे। येशू ख्रीष्टभन्दा पहिले जिउनेहरूको विषयमा के त?
येशू ख्रीष्टभन्दा पहिले जिउनेहरूको विषयमा के त? उनीहरू कसरी बचाइन्थे? येशू ख्रीष्टद्वारा मात्रै मुक्ति हो भने त होइन, येशू ख्रीष्टभन्दा पहिला जिउनेहरूको विषयमा के त? उनीहरू कसरी बचाइन्थे? हामी अहिले कुन टाइटलमा छौँ? येशू ख्रीष्टद्वारा मात्रै मुक्ति भन्नेमा है। येशू ख्रीष्टद्वारा मात्रै मुक्ति हो भने अब अर्को प्रश्न, उनीहरूको विषयमा के अथवा तिनीहरूको विषयमा के जसले कहिले पनि येशू ख्रीष्टको विषयमा सुनेका छैनन्? तिनीहरूको विषयमा के त जसले कहिले पनि येशू ख्रीष्टको विषयमा सुनेका छैनन्? अब अन्तिम खण्डमा आयौँ हामी। क्रिस्चियनिटी अथवा क्रिस्चियन विश्वास र संसारका धर्महरू बीच हैन, अथवा धर्महरूलाई दाँजेर सोधिने प्रश्न। पहिलो छ, के सबै धर्महरूले एउटै कुरा सिकाउँदैन र? भयो? के सबै धर्महरूले एउटै कुरा सिकाउँदैन र? के इस्लाम पनि क्रिस्चियनिटी जस्तै होइन र? अथवा क्रिस्चियनिटीसँग मिल्दोजुल्दो छैन र? अर्को प्रश्न, क्रिस्चियनिटीको सट्टा अज्ञानतावाद, नास्तिकवाद अथवा मानववादको विषयमा तिमी के सोच्छौ? क्रिस्चियनिटीको सट्टा अज्ञानतावाद, नास्तिकवाद अथवा मानवतावादको विषयमा तिमी के सोच्छौ? पूर्वीय धर्महरू र क्रिस्चियनिटी बीच के अन्तर छ? हुन्छ, हामी यो प्रश्नहरूमा छलफल गर्नेछौँ। आजको कक्षामा हामी ग्रुप बनाउनेछौँ अब होइन, हामी अब ग्रुप बनाउनेछौँ। त्यसपछि हरेक प्रश्नको विषयमा हामी ग्रुपमा छलफल गर्नेछौँ र त्यसपछि त्यो प्रश्नको जवाफलाई हामी के गर्नेछौँ, अगाडि आएर प्रस्तुत गर्नेछौँ। अब योभन्दा अगाडिको कुरालाई हामी रेकर्ड गर्नेछैनौँ। अनि याद गर्नुहोस् त, यीमध्ये धेरैवटा प्रश्नको जवाफ कहाँ छ? आधारभूत सत्यताहरू भाग 1 को पाठ 6 र 7 मा तपाईँले पाउनुहुन्छ है, पाठ 6 र 7 मा तपाईँले पाउनुहुन्छ। अनि यसमा नभएका प्रश्नहरूको जवाफ हामी के गर्नेछौँ, यसमा नभएका प्रश्नहरूको जवाफ पनि आज हामी छलफल गर्नेछौँ र त्यसको के गर्नेछौँ, निष्कर्ष निकाल्नेछौँ। र यदि रेकर्डिङ हेरेर कसैले क्लास गर्दै हुनुहुन्छ, अनलाइनबाट कसैले क्लास गर्दै हुनुहुन्छ र तपाईँलाई कुनै कुरामा अप्ठ्यारो परेको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यो क्लासको विषयमा। आमेन। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ र हामी यो क्लासलाई अन्त्य गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु यो समयको लागि परमेश्वर। साथै प्रभु, जुन प्रश्नहरू परमेश्वर हामीले यहाँ चाहिँ उल्लेख गरेका छौँ प्रभु, ती प्रश्नहरूमा अभ्यास गर्नको निम्ति परमेश्वर तपाईँले हामीलाई स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्। ती प्रश्नहरूको जवाफ परमेश्वर निकाल्न तपाईँले हामीलाई सहायता गर्नुहोस् भन्दै धन्यवाद दिँदै यो क्लासलाई तपाईँको हातमा सुम्पँदै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।